नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि आफैले सुरु गरेको इरान युद्ध भारी पर्दै गएपछि उनी अहिले इरान युद्ध अन्त्य गर्ने दावी गरिरहेका छन्। यसबारेमा आफूले बेन्जामिन नेतन्याहुसँग छलफल गरिरहेको पनि बताएका छन्। उनले इरानमा एक प्रकारले युद्ध जितिसकेको र अब त्यहाँ बाँकी काम खासै नभएको बताएका छन्। यद्यपि युद्ध कहिलेदेखि रोकिन्छ भन्नेमा चाहिँ तोकेका छैनन्। साथै यो युद्ध इरानलाई थप धुलो पिठो बनाएर रोकिने हो वा कुनै सम्झौता अन्तर्गत रोकिने हो त्यो पनि खुलाएका छैनन्। यता इरानले भने आफू युद्धका लागि अझै सक्षम रहेको र अब झनै घातक हमला गर्ने चेतावनी दिइरहेको छ। ट्रम्पले पनि स्ट्रेट अफ होर्मुज बन्द गरे इरानमाथि 20 गुणा घातक हमला गर्ने चेतावनी सहित होर्मुज नै नियन्त्रणमा लिने संकेत गरेका छन्। तर यता इरान यी सबै कुराले झनै उग्र बनिरहेको देखिएको छ। ऊ थप महाविनाशक भएको छ। इरानले आधिकारिक रूपमा आफ्नो मिसाइलहरूमा एक एक टनका वारहेड लगाएर दुश्मनहरूमाथि हमला सुरु गरेको छ। इरानको यो निकै घातक युद्ध प्लान हो, किनभने यसले धेरै नै विध्वंस मचाउने आशंका गरिएको छ। मिसाइलहरूमा एक एक टनको वारहेड लगाउने घोषणा IRGC aerospace commander general मौसवीले गरेका हुन्। यसको अलावा उनले निकै धेरै असर गर्ने खालको स्ट्राइक र सेचुरेसन अट्याक स्ट्रेटेजीलाई पनि लिएर इरानको नीतिमा आएको बदलावका बारेमा जानकारी दिएका छन्। उनले यस पछाडिको उद्देश्य बताउँदै भने यसलाई क्षेत्रीय एयर डिफेन्स सिस्टमलाई अप्रभावकारी बनाउनका लागि डिजाइन गरिएको हो। शीर्ष इन्टेलिजेन्स स्रोतहरूलाई उद्धृत गर्दै रिपोर्टहरूमा भनिएको छ कि तेहरानले मिक्स्ड पेलोड मिसाइलको प्रयोग छोडेर एक टनभन्दा धेरै भारी वारहेडलाई स्ट्यान्डर्ड बनाउनेतर्फ कदम बढाएको हो। यसको उद्देश्य दुश्मनको खेमामा धेरैभन्दा धेरै विध्वंस गर्नु हो। एक टन वारहेडका साथ यदि कुनै मिसाइल कुनै स्थानमा खस्यो भने त्यसको महाविनाशक प्रभाव हुनेछ। कुनै मिलिट्री इन्फ्रास्ट्रक्चर पूर्ण रूपमा ध्वस्त हुन सक्छ। के ठानिएको छ भने इरानले इजरायलमा एयरबेस, बङ्कर, बन्दरगाह, लजिस्टिक हब र कमान्ड सेन्टरमा भीषण हमलाको सुरुवात गर्न सक्छ। इरानले अब सीमित हानि पुर्याउने खालका मिसाइलहरूको प्रयोग कम गर्न लागेको हो। एक टनभन्दा धेरै वजन भएका वारहेडले ब्लास्ट क्षमता निकै बढाउँछ। यसले बलिया इन्फ्रास्ट्रक्चर ध्वस्त हुने अधिक ग्यारेन्टी गर्छ। इरानले यदि साँच्चै नै यस्ता मिसाइलहरूले हमला गरिरहेको हो भने वा गर्न लागेको हो भने यसले जारी युद्ध महाविनाशक स्थितिमा पुग्न सक्छ। यो मिसाइलहरूले इजरायल र मिडल इस्टमा रहेका अमेरिकाका सैन्य ठेगानाहरूमा अकल्पनीय क्षति पुर्याउन सक्छ। यस्तोमा इजरायल र अमेरिकाका हमलाहरू पनि थप घातक हुन सक्छन्। सामान्य मिसाइलहरूमा करिब 500 किलोसम्मको वारहेड लागेका हुन्छन्, तर 1000 किलोको वारहेड कंक्रिटबाट बनेका फेसिलिटीलाई सिधै भेद्ने र भग्नावशेषमा बदल्ने क्षमता राख्छन्। अर्थात् इजरायलको F-35 जस्ता महँगा विमान जुन कंक्रिटको सेल्टरमा राखिएको छ ती पनि यो हमलामा खरानी हुन सक्छन्। एयरबेसमा यदि यस्ता मिसाइलहरू प्रहार भयो भने एक टनको विस्फोटले रनवेमा निकै ठूलो र गहिरो खाडलहरू बन्नेछन्, जसलाई भर्न कैयौं दिन लाग्न सक्छ, जसले एयरबेस काम नलाग्ने हुन्छ। यदि यस्ता मिसाइल बेसको तेल भण्डार वा हतियार डिपोमा खस्यो भने त्यसको ब्लास्ट रेडियस यति धेरै हुन्छ कि यसले एउटा चेन रिएक्सनलाई सुरु गर्न सक्छ, जसले पुरै बेसमा आगो लागेर नष्ट हुन्छ। यदि यस्ता मिसाइलबाट कुनै राजनैतिक हस्तीहरूको आवास वा कार्यालयमा हमला भयो भने सो बेला एयर डिफेन्स सिस्टमले यसलाई रोक्न असफल भयो भने त्यहाँ रहेका कसैको पनि जीवन रहँदैन। घर संरचना पनि खरानी हुन्छ। इरानले खोरम सहर 4 जस्ता एडभान्स ब्यालिस्टिक मिसाइलहरूमा एक टनका वारहेड लगाएको सम्भावना छ। यो सिस्टमले मिडियम रेन्ज रिचका साथ हाई पेलोड क्षमता दिन्छ, जसका कारणले मिसाइल अत्यन्त घातक हुन जान्छ। लन्चको बढेको फ्रिक्वेन्सी र ठूलो मिसाइल वेभले थाहा हुन्छ कि डिफेन्स सेचुरेसन ट्याक्टिक्स अपनाइएको छ, जसलाई इन्टरसेप्टर इन्भेन्ट्रीलाई नष्ट गर्नका लागि डिजाइन गरिएको हो। यसको अर्थ के हो भने इरानले अब इजरायलको आइरन डोम, डेभिड स्लिङ्स र एरो सिस्टमलाई निशाना बनाउन गइरहेको छ। यता अर्कातर्फ इरानको रिभोल्युसनरी गार्ड्सले अन्तर्राष्ट्रिय समुद्री बीमा बजारलाई पनि आर्थिक युद्धको एउटा बलियो हतियार बनाइरहेको देखिएको छ। स्ट्रेट अफ होर्मुजमा नियन्त्रणका माध्यमले उसले यो रणनीति अपनाएको हो। यो जलमार्ग विश्वको ऊर्जा आपूर्तिका लागि निकै महत्त्वपूर्ण मानिन्छ, किनभने यहाँबाट हरेक दिन विश्वको करिब 20% तेल र LNG को सप्लाई हुने गरेको छ। IRGC पारम्परिक नौसैनिक टकरावको साटो अब यहाँ एउटा नयाँ ग्रे जोन रणनीति अपनाएको छ, जसमा यस्ता प्रोक्सी हमलाहरू गरिँदैछ जसलाई अस्वीकार गर्न सकियोस् र वैश्विक सिपिङको कडा कानुनी ढाँचाको बेसरी फाइदा उठाउन पनि सकियोस्। इरानको यो खास सैन्य एकाइ IRGC कारण होर्मुजबाट आवागमन गर्न प्रयास गर्ने जहाजहरूका लागि ठूलो खतरा उत्पन्न भएको छ। यही कारणले साउदी अरब, इराक र कुवेत जस्ता ठूला उत्पादक देशहरूबाट तेल लैजाने ट्याङ्करहरूको आवागमन लगभग ठप्प भएको छ। यो स्थितिले वैश्विक आर्थिक स्थिरतालाई पनि खतरामा पारिदिएको छ।
इरानमा युद्ध सुरु गर्नु अघि नै स्ट्रेट अफ हर्मुज जलडमरू मध्यको खतरालाई पनि एक सम्भावित नाकाबन्दीका रूपमा हेरिएको थियो। गोप्य स्रोतहरूका अनुसार आईआरजीसीले अब समुद्रमा बारुदी सुरुङहरू बिछ्याउने वा सिधै नौसैनिक टकरावको साटो ती वित्तीय संयन्त्रहरूलाई निशाना बनाइरहेको छ जसको सहारामा व्यापारिक जहाजले काम गर्छन्। इन्टेलिजेन्स सोर्सेसले बताएका छन्, पछिल्ला 10 दिनमा हर्मुजबाट हिँड्ने जहाजहरूको वार रिस्क इन्सुरेन्स बढेको छ। पहिला जहाँ यो प्रिमियम जहाजको मूल्य लगभग 0.2 देखि 0.4% थियो, अब यो बढेर 3% सम्म पुगेको छ। एक आधुनिक तेल ट्याङ्करको मूल्य सामान्यतया 200 देखि 300 मिलियन डलर हुन्छ। यस्तोमा एक पटकको यात्राका लागि अब करिब 7 मिलियन डलर वा त्योभन्दा बढी बीमा खर्च लागिरहेको छ। यो लागत यति धेरै छ कि कैयौं कम्पनीहरूका लागि यो बाटो भएर जहाज चलाउनु आर्थिक रूपले सम्भव छैन। आईआरजीसीको यो रणनीतिका कारण विश्वका ठूलो समुद्री वित्तीय संस्थाहरू पछाडि परेका छन्। प्रमुख बीमा कम्पनीहरू र प्रोटेक्सन एन्ड इन्डेम्निटी क्लब जस्तो Guard, Skuld, North Standard, London P&I Club र जापानको MS and AD insurance ग्रुपले खाडी क्षेत्रमा वार रिस्क कभरलाई या त रोकेका छन् वा निकै कम गरेका छन्। 5 मार्चमा यी बीमा कम्पनीहरूले मानक रद्दीकरण प्रावधान लागू गर्दै नोटिस जारी गरेका छन्। यसपछि कैयौं जहाजहरूका लागि यो क्षेत्रबाट भएर हिँड्न कानुनी रूपले नै सम्भव छैन। यसको असर तत्काल देखिएको छ र दैनिक लगभग 50 ट्याङ्करहरूको आवतजावत लगभग शून्य जस्तै भएको छ। इरानले हुथी विद्रोहीहरू र इराकी मिलिसिया जस्ता समूहहरूको प्रयोग गरेर सीमित ड्रोन हमला र नियन्त्रित हमला यहाँ गराइरहेको छ। यी हमलाहरूमा यसरी गराइएका छन् कि क्षेत्रमा असुरक्षाको माहौल बनेको छ, तर स्थिति यति गम्भीर नहोस् कि अमेरिका वा उसका सहयोगीहरूले सिधै सैन्य कारवाही गरून्। एकजना अधिकारीले भनेका छन् कि इरानले हर्मुजमा सिधै बन्द त गरेको छैन, तर यति अस्थिर माहौल बनाइदिएको छ कि बीमा कम्पनीहरू बजार डराएका छन्। यो रणनीतिको मुख्य लक्ष्य पश्चिमी अर्थव्यवस्थाहरू र एसियाका ऊर्जामा निर्भर देशहरूलाई आर्थिक क्षति पुर्याउनु हो। भारत र जापान जो खाडी क्षेत्रबाट ठूलो मात्रामा ऊर्जा आयात गर्छन्, यो स्थितिमा उनीहरू सबैभन्दा धेरै प्रभावित हुन सक्छन्, किनभने तेलको मूल्य र ढुवानीको खर्च तीव्र बढिरहेको छ। खाडी क्षेत्रको यो महत्त्वपूर्ण समुद्री मार्गलाई अप्रत्यक्ष रूपले बाधित गरेर आईआरजीसी चाहन्छ कि भारत र जापान जस्ता अमेरिकाका रणनीतिक साझेदारहरूमाथि दबाव बढोस्। यो रिस्क इन्जिनियरिङको नयाँ रणनीतिले देखाउँछ कि रेभोल्युसनरी गार्ड्सले पश्चिमी वित्तीय संयन्त्रको प्रयोग गर्दै वैश्विक ऊर्जा आपूर्तिलाई अस्थिर गर्न सक्छ र विश्वभर आर्थिक उथलपुथल ल्याउन सक्छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।